Welcome to my new video. आज चाहिँ हामी अर्घाखाँची जिल्लाको होइन सन्धिखर्क नगरपालिकामा अवस्थित रहेको यो घुम्टी अडगुरी भन्ने क्षेत्रमा छु होइन। म चाहिँ यहाँ चाहिँ हिजो सानीमाको छोरीको बर्थडे थियो, त्यो सेलिब्रेसन गर्नको लागि चाहिँ आएको थिएँ। अहिले चाहिँ म चाहिँ अहिले सन्धिखर्क नगरपालिकाको कार्यालयतिर प्रस्थान गर्दैछु, किनकि त्यहाँ हल्का फुल्का सानोतिनो काम छ। त्यहाँ चाहिँ हल्का फुल्का काम भ्याएर चाहिँ म घरतिर लाग्नेछु। अहिलेको लागि चाहिँ बाटो एकदम पिच बाटो चाहिँ अहिले चाहिँ बिग्रेर ध्वस्त भएको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको मौसम चाहिँ एकदम ठन्डा है। यहाँ चाहिँ पुस माघमा चाहिँ हल्का हिउँ पर्छ। यो नरपानीभन्दा थोरै एउटाको एरिया हो घुम्टी चाहिँ होइन। यहाँ चाहिँ पछाडि पुरा मनमोहक दृश्यहरू पहाडको एकदम हरिहरा भरा बर्खाको टाइममा चाहिँ भए पनि अरू बेला पनि एकदम हराभरा मौसमहरू यहाँबाट हामीले वारिपारि देख्न सक्छौँ। एकदम चिसो ठन्डा ठन्डा मौसम छ यहाँकै। यस घुम्नको लागि चाहिँ एकदम उपयुक्त वातावरण चाहिँ अहिले छ होइन। ठन्डा चिसो चिसो मौसम छ। यहाँको चाहिँ घुम्न आउँदाखेरि चाहिँ पहाड आउँदाखेरि तराईतिरदेखि लिएर इन्डियातिर अर्घाखाँचीको भेगमा पहाडी क्षेत्रमा आउँदाखेरि चाहिँ हल्का ज्याकेटहरू चाहिँ प्याक गरेर आउनुपर्ने अवस्था हुन्छ, किनकि यहाँ चाहिँ एकदम चिसो मौसम छ। तपाईँले देख्न सक्नुहुन्छ एकदम पानी पर्ला जस्तो मौसम भएको छ आज चाहिँ। हिजो राति पनि भएको थियो, अहिले चाहिँ पानी आउला आउला जस्तो पनि छ। सकेसम्म पानी नआइदिएकै राम्रो। अहिले चाहिँ हामी गाडीमा नचढ्ने बेलासम्म चाहिँ अहिलेको लागि चाहिँ यति नै। अहिले चाहिँ हामी केही फरक दृश्य देखाउनेछौँ तपाईँहरूलाई पहाडको होइन। यहाँदेखि पुरा हिमाल देखिन्छ पुस माघमा चाहिँ। अहिले चाहिँ यो बर्खाको टाइममा लाएर होला पुरा कुहिरोले घेरेको छ वारिपारि। त्यसले गर्दाखेरि हिमाल चाहिँ हामीले आज देख्न सक्दैनौँ, तर पनि जहाँसम्म देखिन्छ त्यहाँसम्म चाहिँ म देखाउने प्रयास चाहिँ मैले गर्नेछु है त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँदेखि पारी त बादलले घेरेको भन्दा नि उता पारी चाहिँ यहाँबाट मुस्ताङ 1-2 जिल्ला पछाडि पर्छ। यहाँबाट ट्र्याक खुल्ने हो भने मुस्ताङ घुम्न जाने पर्यटकहरूको लागि चाहिँ एकदम नजिकको बाटो रहन्छ। यो चाहिँ हेर्न सकिन्छ पुरा बादलले घेरेको छ, पुरा हिमाल चाहिँ सेतो हिउँको चादरले चाहिँ ढाकेको छ बादलले। बाटोको चाहिँ यस्तो हालत छ यहाँ होइन। हुन त 10 वर्ष पुरानो पिच हो, कति पो टिको छ होइन। नेपालको बाटो पहाडी क्षेत्रको बाटो भूभाग भएर पनि यत्तिको बाटो टिकेकै मान्नुपर्छ। र यहाँ चाहिँ मौसम चाहिँ यसो चिसो, पुरा बादलले घेरेको छ पहाड। यहाँबाट तपाईँले जति पनि देख्न सक्नुहुन्छ नि, यो चाहिँ पुरा अर्घाखाँचीको भूभाग हो। र सुन्दर दृश्य यहाँदेखि हामीले अवलोकन गर्न सक्छौँ र मौसमको भरपुर चिसो मौसमको एकदम भरपुर आनन्द उठाउन सक्छौँ हामीले यहाँदेखि चाहिँ। म चाहिँ अहिले पाणिनी गाउँपालिकाको कार्यालयबाट निस्किएर यहाँ चाहिँ अब बल्ल यहाँ हामी है सन्धिखर्कको एरिया चाहिँ यहाँबाट प्रस्थान हुँदो रहेछ है। मलाई चाहिँ एक्ज्याक्ट लोकेसन थाहा थिएन, तर पनि अब चाहिँ हामी सन्धिखर्कको लागि जाँदैछौँ। यो चाहिँ अर्घाखाँचीको जति पनि देखिन्छ होइन, यहाँदेखि आँखाले देखेसम्म कोसौँ कोसको दूरीमा रहेको क्षेत्र चाहिँ अर्घाखाँची जिल्लाको क्षेत्र हो। र यहाँदेखि चाहिँ एयरपोर्ट उहाँ हल्का देखियो नि माटो जस्तो पुरा, त्यो चाहिँ अर्घाखाँचीको एयरपोर्ट बन्ने क्षेत्र हो। र त्यो चाहिँ खनेर रेडी छ, अब कहिले बन्ने हेरौँ, टाइम लाग्छ बन्नको लागि पनि। यो चाहिँ घुम्टी हो, ठुलो घुम्टी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन।
यो चाहिँ हामी अहिले चाहिँ नरपानि आयो होइन। नरपानीबाट चाहिँ म आफ्नो घर प्रस्थान गर्दैछु। यो चाहिँ म चाहिँ बसबाट बनाएको भिडियो हो। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, हाम्रो अगाडि चाहिँ यो नरपानीको बजारी एरिया हो। र हामी चाहिँ अहिले केही अगाडि चाहिँ नरपानीको ताल हेर्नेछौँ, जहाँ व्यवस्थित रूपमा एकदम सङ्लो पानी हेर्दा पनि मनमोहक दृश्य छ। र त्यो हिसाबले चाहिँ एउटा पर्यटकीय क्षेत्र घोषित गरिएको छ। र यहाँ एकदम इन्डियादेखि युपीहरूदेखि लिएर इन्डियन धेरै पर्यटकीयहरू यो स्थल हेर्नका लागि चाहिँ एकदम आउने गर्नुहुन्छ। र हामीले देख्न सक्छौँ हाम्रो अगाडि चाहिँ त्यो ताल छ होइन, एकदम हेर सानो चिटिक्कको, तर एकदम राम्रो मनमोहक दृश्य हैन। यहाँ चाहिँ पहिला डुवा थियो, अहिले चाहिँ डुवा रहेनछ। एकदम राम्रो दृश्य छ। पहाडी एरियामा रहेको यो ताल चाहिँ एकदम आफैमा पर्यटक लोभ्याउने टाइपको छ हैन। अब यहाँ चाहिँ यो ठुला ठुला बुटाहरू पनि छन्, बुटाको छेउमा पनि पानीहरू इकट्ठा भएर पुरा ताल जस्तो बनेको छ लामो, हामीले देख्न सक्छौँ। र यहाँ चाहिँ यो चाहिँ डोजर पनि यहीँ थन्किया रहेछ है बिग्रिएर, यहाँ देखिन्छ ती हैन। पानीहरू त्यस्तो सङ्ले क्या बुझिएर होला नि त हैन, ढलहरू बुझिएर। बसमा चाहिँ एकदम ओभर स्पिड छ बस चाहिँ हैन, पछाडि पनि अर्को बस, अनि हाइसले ओभरट्याक गर्छ भनेर प्यासेन्जर आफू आफूमा कम्पिटिसन उठाउनका लागि बस चाहिँ पुरा कुदाइरह क्या। अलि ठिक्क त कुरो हो दाइ यार, फेरि एक्सिडेन्ट भयो भने झ्याउ हुन्छ नि त हैन। यो चाहिँ पिकनिक स्पोट है, नरपानीको पिकनिक स्पोट हो। यहाँ चाहिँ सुपादेउरालीमा ल्याएका पाठाहरूलाई काटेर उता घर लान दुःख भएको कारणले चाहिँ यहाँ ल्याएर च्याप्प रमाइलो गरी खाने पकाउने हैन, रमाइलो गर्ने, नाच्ने गाउने, सबै इष्टमित्रहरू साथी सङ्गीहरूसँग डिस्को डान्सहरूदेखि लिएर हरेक कुरा गीतहरूमा नाच्न चाहिँ यहाँ एकदम उपयुक्त छ। पिकनिक स्पोट चाहिँ चिसो पुस माघमा चाहिँ हिउँ पर्छ, अलि जाडो हुन्छ। अहिले त यस्तो जाडो छ, अनि पछि चाहिँ कस्तो जाडो होला है। यो पारी जङ्गलमा चाहिँ टिमुरहरू पाइन्छ हैन, जङ्गलमा टिमुरहरूदेखि लिएर विभिन्न बोट बिरुवाहरू यो क्षेत्रमा चाहिँ छन्। अब यहाँ चाहिँ पुरा यो अब यहाँ केही अगाडि चाहिँ हामीले झरना देख्नेछौँ है। त्यसपछि हामीले सुपा देउराली थोरै अगाडि थोरै यतै उता नै यता चाहिँ देख्नेछौँ, माथि पुल छ जुन एकदम सुपा देउरालीको त्यो पुलले गर्दा पनि मान्छेहरू एकदम केन्द्रित भएको यहाँ देख्न सकिन्छ। झरना छ होइन सानो सानो, अहिले अर्को झरना अलि अगाडि छ, तर त्यो चाहिँ अस्ति चाहिँ ठुलो थियो पानी, अहिले चाहिँ 2-4-5 दिन भयो पानी नपरेको कारणले चाहिँ त्यो चाहिँ सुकिएको कि जस्तो लागिरह, तर पनि हामीले हेर्न सक्नेछौँ अहिले चाहिँ केही समयमा। अब यो चाहिँ उहाँ परदेखि नै खोल्सो जस्तो चाहिँ त्यो चाहिँ अर्घा भन्न आएको, सरी खाँचीको पानी, खाँची खोला हो साइडमा अहिले देखिन्छ भिडियोमा पनि हामी अगाडि देख्नेछौँ। यहाँबाट थोरै उहाँ पर बस्ती जस्तो देखिन्छ नि, ऊ माथि पुल देख्न सकिन्छ। उहाँ चाहिँ सुपा देउराली माईको दर्शन गर्ने भक्तजनहरूको घुइँचो लागेको देखिन्छ। हो यो चाहिँ खाँची खोलाको पुल हो। यहाँ चाहिँ एकदम ध्यान दिनुपर्छ, यहाँ चाहिँ दुर्घटना भइरहेको छन्। बाहिरी मान्छे आउँदाखेरि चाहिँ नचिनेको कुनै पनि व्यक्ति आउँदाखेरि अब पहाडमा नचलाएको व्यक्तिलाई चाहिँ अलिक गाह्रो हुन्छ। यो बाटो चाहिँ अलि डेन्जरसमा गनिन्छ होइन। जे होस्, आमाले घाँस काटेर पुरा गर्मी भएछ र बिसाउनु भएछ है। यहाँ चाहिँ हरियाली मनमोहक दृश्य देखिन्छ पहाडमा। पहाडको यही हो कि खासियत भनेको होइन, एउटा बेनिफिट भनेको टक्क स्वच्छ हावापानी, एकदम आनन्द चिसो मौसम, जे पनि खाए पनि पच्ने। उहाँ हामीले देख्न सकिन्छ उहाँ माथि चाहिँ पुल छ है, सुपा देउरालीको पुल हो। यो चाहिँ 2 वर्ष जति भयो सायद, 2 या 1.5 2-2.5 वर्ष भयो होला सायद यो बनेको होइन, एक्ज्याक्ट डेट चाहिँ मलाई पनि थाहा छैन। उहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बन्जी बनाउने भन्ने उसले बनाएको, तर अलि डेन्जर हुने भएर चाहिँ हाइट तल झारेर अलि होचो बनाएर यसको टपमा हाल्ने। उहाँ देखिन्छ झर्ना होइन, झर्ना रहन्छ, पानी रहन्छ, अलिक कम कम रहेछ। भिडियोमा चाहिँ यो हाम्रो यस भ्लगमा चाहिँ खासै पानी देखिएन, अलिक कम मात्रामा। यो चाहिँ सुपा देउराली मन्दिरको बजार एरिया है त। यहाँ चाहिँ यो बजार एरिया हो। यहाँ चाहिँ रक्सीहरूदेखि लिएर चुरोटहरू चाहिँ प्रतिबन्ध लगाइएको छ र यहाँ चाहिँ एकदम राम्रो खाना, टेस्टी खानाहरू पनि भेजहरूदेखि लिएर चिकनहरू, मटनहरू एकदम राम्रो, तन्दुरी यहाँ चाहिँ देख्न सकिन्छ। मिठो मिठो खानाको परिकारहरू पाइन्छन् होइन। यहाँ चाहिँ आएर हजुरहरू बस्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अर्घाखाँचीको सान सुपा देउराली माताको मन्दिर हो। यहाँ चाहिँ भक्तजनहरू आएर आफ्नो मन शान्त गरेर आफ्नो भक्कलेका हलहरूलाई यहाँ आएर पाठादेखि लिएर परेवा चढाएर भगवान्लाई आफ्नो भक्कलहरू माग्नुहुन्छ र पुरा भएपछि पनि फेरि आएर आफ्नो मन शान्ति गर्नुहुन्छ होइन। यो चाहिँ सुपा देउराली माई हो। सुपा देउराली माताले सबैको रक्षा गरून्, म यति भन्न चाहन्छु है। यो चाहिँ सिद्धिगङ्गा नगरपालिका वडा नम्बर 2 को एरिया हो। ठुला ठुला पहाडहरू छन् यहाँ पनि होइन। चिसो मौसममा यस यात्रा गर्दाको रमाइलो चाहिँ एकदम बेग्लै हुँदो रहेछ कि है। अहिले चाहिँ हामी सुपा देउराली ऊ पारी देखिन्छ, हामी चाहिँ अहिले घरतिर जाँदैछौँ होइन, बसबाट लिएको हो यो चाहिँ, तर पनि सुन्दर छ जे होस् एरिया चाहिँ एकदम घुम्ने लायकको छ।